पनि अनुभव, उहाँहरूको पनि सहयोग, सल्लाह, सुझाव हामीले लिएर अगाडि बढ्नुपर्ने हुन्छ। र बाँके जिल्लालाई हामीले अगाडि बढाउने क्रममा हामीले भनिरहेका छौँ जिम्मेवारीका कुराहरू गर्ने कुरा। तर म एउटा कामरेडहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी बाँके जिल्लाभरिको नेता हौँ। हामी हिजो पार्टीले केन्द्रीय कमिटीका सदस्यहरूलाई छुट्टै जिल्ला पठाउँदा पनि हामी केन्द्रीय सदस्यहरू गएर काम गर्नुपर्ने परिस्थिति, जिम्मेवारी लिइसकिसकेपछि हामीले गऱ्यौँ। र हामी जिल्लाका साथीहरूले पनि के बुझ्नु पर्यो भने एउटा वडाबाट अर्को वडा जाँदा हामी त जिल्लाभरिका सबै वडाका नेता हौँ नि, एउटै वडाबाट अर्को वडामा जाँदाखेरि काम गर्न अप्ठ्यारोको कुरा नगरौँ, किनभने हामी सबैले सबै वडालाई भोलि मिसन 84, मिसन 84 यो के हो भन्दै हुनुहुन्थ्यो साथीहरू। हामीले बुझेका छौँ बाँके जिल्ला अहिले पनि हामीले धेरै वडामा धेरै पार्टी सदस्यहरूको अघि भनिसक्नु भएको छ, पार्टी सदस्यको हाम्रो स्थिति कति बनाउनु पर्नेछ त्यो पनि भनिसक्नु भएको छ। र हामीले प्रत्येक वडामा अहिले किन जिल्ला कमिटीले प्रत्येक वडा वडामा जिल्ला कमिटीको सदस्य पठायो भन्ने कुरा छर्लङ्ग छ। त्यो वडामा हामी गइसकिसकेपछि केही न केही परिवर्तन त्यहाँ भएका कामरेडहरूको, त्यहाँ भएका साथीहरूको पार्टी सदस्य बढ्ने कुरा, नयाँ पार्टी सदस्य बनाएर ल्याउने कुरा, त्यहाँका त्यो वडाको के के समस्या हुन् हामीले समाधान गर्ने कुरा र भोलि हामीले ती सबै कुराहरूलाई समेटेर अगाडि बढाएनौँ, अर्को पार्टीबाट हाम्रो पार्टीमा प्रवेश गराउने कुरा, धेरै साथीहरूलाई ल्याएर अगाडि बढायौँ, समेटेर बढायौँ भने मात्रै हाम्रो मिसन 84 पुरा हुन्छ। र हामी आफै रुमलिएर आफै अल्मलिएर पाएको जिम्मेवारी पुरा नगर्ने, वडा वडामा नजाने, बैठकमा उपस्थिति भएर हिँडिहाल्ने त्यो खालको कुरा पनि हाम्रो अनुशासनभित्र पर्दैन। मैले रजिस्टरमा हेरेँ 104 जनाको उपस्थिति छ, 3-4 जनाले बिदा माग्नु भएको छ भन्दै हुनुहुन्छ अध्यक्षज्यूले, र अरू साथी कहाँ जानुभयो? हिजो निर्वाचित भएर आइसकिसकेपछि जिल्ला कमिटीको सदस्य।
भएर कुर्बानी गर्ने कुरा भए, त्याग गर्ने कुरा भए, केही चिजै हाम्रो अगाडि थिए। त्यसैले आँखा चिम्लेर घर छोडेर कति पटक जेल खाएर मर्नको निम्ति तयार भएर घर परिवार सारा ध्वस्त बनाएर लागेको पङ्क्ति होइन यो। हामी लाग्यौँ। जब अवसरका ढोका खुला भए, जब अवसरका ढोका खुला भए भयो के भने पालिका अध्यक्ष हुन मन लाग्यो, पालिका अध्यक्ष सकियो, प्रदेश सभामा उठ्न मन लाग्यो, प्रदेश सभा सकियो, सङ्घको सांसद हुन मन लाग्छ, सांसद हुन मात्रै होइन मन्त्री हुन मन लाग्छ, मन्त्री मात्रै होइन रोजेको मन्त्रालय, अहिले त हेभी मन्त्रालय, उता अर्थ मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, हेभी मन्त्रालय भनेर भनिन्छ, त्यो हुन मन लाग्छ। त्यो हुँदा हुँदै फेरि प्रधानमन्त्री हुन मन लाग्छ, राष्ट्रपति हुन मन लाग्छ। एउटै मान्छेलाई यति धेरै मन लागेपछि अर्कोले अवसर कहिले पाउँछ ल भन्नुहोस् त? एउटै मान्छेलाई मन लागेको लाई गर्ने, त्यहीँ गएको गइ गर्ने होइन, अर्काले अवसर कहिले पाउँछ आज पार्टीभित्र एउटा कार्यशैलीसित जोडिएका समस्या, अन्तर्विरोधको कुरा गर्दैछु। अन्तर्विरोध असन्तुष्टि एउटा कार्यशैलीसित जोडिएर अर्को अवसरसित जोडिएर यो पार्टीभित्र जे जे यो लफडा भइरहेछ यो अवसरसित जोडिएर धेरै भएको छ। अवसरमा जान पर्यो, भर्याङ चाहियो, त्यो भर्याङ के हो? कार्यकर्ता हो। अनि कार्यकर्तालाई के गर्नु पर्यो भन्दा पार्टीकरण होइन, निजीकरण गर्नु पर्यो। यहाँ व्यक्तिका बनाउनु पर्यो, पार्टीका बनाएर भएन नि। पार्टीका भए त चोरिएका भए पनि ठिक छ भनिदिन्छ, व्यक्तिको भए पो फल्न चाहिन्छ, जय भन्छ। त्यही भएर आज अमुक अमुक नाममा जय जय गर्ने मान्छे बनाउने कुरा तल तल चलेर समस्या खडा भएको छ। साँचो कुरा यही हो। यो पार्टीको देशभरिको समस्या म तपाईँलाई राख्छु, देशभरि तपाईँलाई यहाँ देख्दा हाम्रा मात्रै हो क्या नेता नमिलेका भन्नु, देशभरि नै भएको छ। त्यसैले समस्या यता छैन, समस्या कार्यकर्तामा छैन, समस्या यतै नेतामा छ। साँचो कुरा यही हो।
यही हो। अब यो कुरा कहाँबाट तोड्ने हो, कहाँबाट सुरु गर्ने हो? म त चाहन्छु बाँके पहिलो बनोस्, नेता मिलाउने सक्षम कमिटी तपाईँहरूको बाँकेको पहिलो मिलोस्, तपाईँहरूलाई पुरस्कार गर्न पाऊँ। बाँकेको उदाहरण दिँदै दिँदै अरू 11 जिल्लामा जान पाऊँ, मैले यही अपेक्षा तपाईँहरूबाट गरेको छु। त्यसैले यहीँबाट गरौँ न कामरेड, यता मात्रै नतेर्स्यौँ, यता मात्रै नतेर्छन्, त्यताकाले बनाएको तपाईँहरूले कठालो समातेर एक कामरेड हेर यसो गर्ने कि नगर्ने भनेर हेर यो पङ्क्तिलाई मिलाउने आँट गर्ने त्यसो चासो गर्ने। त्यो भएपछि केही समस्या हुँदैन, केही समस्या हुँदैन। यसरी जाम देशभरि यो अभियान चलाम, हामीलाई अरू त्यसैले छुँदैन। यसो हेर, यो पार्टी सक्ने धमिरा हामीभित्रको स्वार्थ हो, हामीभित्रको स्वार्थ हो। त्यसैले आज के भयो भन्दा निजी स्वार्थ प्राथमिकतामा पर्यो। सामूहिक स्वार्थभन्दा निजी स्वार्थलाई जब प्राथमिकतामा राखिन्छ अनि हामी समस्या नफसेर कहाँ फसिन्छ त नि? यही हो नि भएको। मैले खेपाएँ भनेर हेर्न थालेपछि बर्बाद